निवर्तमान सांसद, पूर्व सांसद भन्ने चलन छ। हामी विघटित प्रतिनिधि सभाका सदस्य हौँ। हाम्रा मुद्दा सम्मानित अदालतमा छन्। सम्मानित अदालतले प्रश्न गर्छ, पूर्व हुनको निम्ति अर्को आउनु पर्यो, निवर्तमान हुन कमसेकम समय गुजारेको हुनु पर्यो। बिचमै के भएको छ, प्रतिनिधि सभा विघटित भएको छ। विघटित भले संविधान सम्मत छैन, प्रतिनिधि सभा विघटनको प्रक्रिया हामी बहस गरेका छौँ, त्यो पनि यो मुद्दा अदालतमा छ। त्यसकारण हाम्रो विघटित प्रतिनिधि सभा सदस्य चाहिँ हौँ, हामी पूर्व पनि होइन निवर्तमान पनि होइनौँ भन्ने कुरा हामी प्रश्न छौँ। यति हुँदाहुँदै पनि मैले कहाँ जोड्न खोजेँ त भन्दा कमसेकम सम्माननीय राष्ट्रपतिज्यूले जब राष्ट्रिय सहमति संविधान संशोधनको विषयमा, शासकीय स्वरूपको विषयमा, निर्वाचन प्रणालीको विषयमा जब राष्ट्रिय सहमति कायम भइसकेपछि संसदको आह्वान गरेर संसदको पहिलो बैठकबाटै संविधान संशोधन गरेर हामीले प्रत्यक्ष कार्यकालको निर्वाचनमा जानुपर्ने हुन्छ। त्यसो गरियो भने मात्र के हुन्छ, स्थिर सरकार बन्छ, बलियो सरकार बन्छ, सरकार जनउत्तरदायी हुन्छ, जवाफदेही हुन्छ, संसद बाहिरको मन्त्री परिषद, सुशासनका मुद्दा, प्रत्यक्ष कार्यकालका मुद्दा लगायतका चाहिँ हामीले तत्काल संविधान संशोधन नगरिकन मुलुकको अहिलेको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय आवश्यकताको प्रतिनिधित्व पनि गर्न सकिन्न र जनताको विकास समृद्धिको अपेक्षाको प्रतिनिधित्व पनि गर्न सकिन्न। सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्न पनि हामीलाई नयाँ ठाउँमा उभिनै पर्छ, नयाँ ठाउँमा पुग्नै पर्छ। त्यस अर्थमा हामीले अलिक बहसलाई चाहिँ ठुलै दायरा, बहसको दायरा चाहिँ बढाउनु पर्ने हुन्छ, छलफल गर्नुपर्ने हुन्छ। ठ्याक्कै फागुन 21 निर्वाचन हुनुपर्छ भन्ने मान्यतामा हामी प्रष्ट छौँ। तर निर्वाचन कसको निर्वाचन हुने, प्रतिनिधि सभाको निर्वाचन हुने अथवा प्रत्यक्ष कार्यकारीको निर्वाचन हुने?